एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel। हजुरहरू सम्पूर्णलाई मेरो च्यानलमा स्वागत छ। यो हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामैको साथ हजुरहरूमा नयाँ ब्लगको साथमा उपस्थित भइसकेको छु र सबैजनाले मेरो होमा मगर युट्युब च्यानललाई चाहिँ सबैजनाले है सब्सक्राइब गरिदिनु होला प्लिज भन्दै आज चाहिँ म के गर्दैछु होइन, हजुरहरूलाई सम्पूर्ण डिटेलहरू ल्याउने छु होइन। अनि आजको चाहिँ ब्लग चाहिँ बाँस काट्नु जाँदैछु अहिले चाहिँ म होइन। अनि बाँस चाहिँ हाम्रो ऊ तल धेरै टाढो पर्छ क्या, उकालोमा आउनु बाँस बोकेर आउनु पऱ्यो भने त झन्डै आधी घन्टै लाग्छ होइन, तल नै छ। अनि म चाहिँ त्यहाँनिर बाँस चाहिँ यसो ल्याएर घरमा ल्याएर त्यो कुखुराको खोर चाहिँ भत्किरहेको थियो नि त। मेरो चाहिँ कुखुराहरू पनि अस्ति नै एक वर्ष हुन्छ अब यो फागुनतिर होइन, एक वर्ष हुन्छ फागुन चैतमा। अनि त्यति बेला चाहिँ मेरो कुखुराहरू टन्नै थियो क्या। मैले चाहिँ बजारबाट पनि किनेर ल्याएको थिएँ चाडा, अनि त्यहाँबाट घरमा पनि थियो। बजारबाट ल्याएर एक दुई दिन राखेँ, अनि राखेर एउटाले चाहिँ अन्डा पनि पार्नु थालिसकेको थियो क्या, एक छ सातजना बनाइसकेको थियो। अनि अन्डाहरू पनि पार्दै थियो। अनि एउटा चाहिँ ओथ्रा बस्न आँटेको थियो, 12-13 जना थियो। अनि म चाहिँ भागमा नभएको भनौँ कि, अनि कुखुराहरू पनि सबै मरेको थियो। अनि त्यतिकै कुखुरा मासेपछि चाहिँ त्यो खोर पनि लथालिङ्ग भएको थियो क्या। अनि त्यसलाई चाहिँ अहिले चाहिँ बनाएर अनि फेरि ल्याऊँ कि भन्ने सोचमा छु। अनि अब खोर चाहिँ बनाउनु पऱ्यो अलिअलि भए पनि, त्यो एकपट्टि मात्रै बिग्रेको छ होइन। अनि अरू त त्यो अलिक बिग्रेको छैन, ढोकाहरू सबै छ। अनि त्यो भुइँ यस्तो कुखुराहरू बस्ने ठाउँमा चाहिँ भाटै लगाएको थियो नि त पहिला पनि, अनि अहिले पनि भाटै लगाउनु पऱ्यो भनेर म चाहिँ बाँस काट्नु लिनुको लागि जाँदैछु। अनि काट्नु नि पर्छ, तर अस्ति लकडीहरू काटेको थियो त्यहाँनिर। अनि लकडी त्यो रुख ढाल्दा चाहिँ सबै बाँसहरू पल्टाइराखेको छ, लडाइराखेको छ अरे। नि म चाहिँ त्यही बाँस ल्याएर चाहिँ बनाउनु पऱ्यो भनेर म चाहिँ अहिले जाँदैछु। यतातिर चाहिँ खासै घामहरू लागेको छैन नि त, यो पाटातिर चाहिँ अलिक सेपिलो सेपिलो पाटा भएको कारणले। अनि यहाँ सबै शीतै शीत छ क्या, बाटो सबै चिप्लो छ यहाँनिर चाहिँ बाटोहरू। अनि म चाहिँ अहिले जाँदैछु। यी सबै शीतै शीत। अहिले मिलो भने त त्यहाँ ट्र्याक्टर पनि गएको छ। अनि यसो ट्र्याक्टरमा लगाएर मिल्यो भने त म ट्र्याक्टरमै ल्याउँछु भनेर जाँदैछु। लक्कडी बोक्ने ट्र्याक्टरहरू गएको लगेको छ त्यहाँ हाम्रो भाइले। भाइ मेरो देवर पनि जानुभएको छ लक्कडी लोड गर्नुको लागि। अनि त्यही भएर म चाहिँ यहाँ जाँदैछु। भाटा फुटाएर ल्याउनु पर्यो तलै। अब बाँस बोक्नु भने त एक घना बाँस पनि बोक्नु सकिँदैन, अन्त एक टुक्रा बाँसको लागि के भनेर अहिले म चाहिँ भाटा पनि लिएर गएको छु नापिवरी। अब त्यस बनाउनु पर्यो। म चाहिँ अहिले बाँसघारीमा आइसकेको छु साथीहरू। अनि यहाँ देख्न सक्नुहुन्छ है, पल्लो छेउदेखि परसम्म चाहिँ हाम्रो बाँसघारी हो होइन। यो चाहिँ अनि टाढो परेर मात्रै हो, नभए त बाँस त कति छ कति। यहाँ चाहिँ अस्ति लकडी काटेको थियो नि त, चिलाउनेको लकडी। अनि सबै यसले चाहिँ बाँसहरू ढालिदिएको रहेछ होइन। अनि म चाहिँ त्यही बाँस लिनुको लागि आएको। अब मलाई त ढाल्नु आउँदैन होइन, बाँस ढाल्नु आउँदैन, आउनु त आउँछ, तर यो बाँस ढाल्नु जान्नेन भने त पड्किन्छ अरे नि। त्यही भएर फेदमा काट्नुपर्छ अरे, त्यो आँखादेखि मुनि अनि काट्नुपर्छ अरे। अनि मलाई चाहिँ आउँदैन खासै होइन। अनि म चाहिँ यहाँनिर बाँस काट्नुको लागि आएको छु। अब यहाँनिर एउटा ढलेको बाँस रहेछ होइन, यो ढलेको रहेछ एउटा। अनि अब म चाहिँ यसलाई काटेर लानु आँटेको छु। यहाँ बाँस काट्नु पनि आउँदैन मलाई चाहिँ, कसरी काट्ने हो। त आरी ल्याएको भए चाहिँ सिधा सिधा हुन्छ, आरी नै ल्याइनँ। अनि आरी ल्याएको भए चाहिँ यहाँबाट बोकेर लानुपर्छ सुँगुरको खोरहरू बनाउनुलाई पनि। त्यही भएर गाह्रो छ जिन्दगीमा। यसलाई त बरु माथि काटेर पो माथि काटेर एउटै बोकेर लानुपर्छ है क्या हो, सक्यो भने त।
सक्दिनँ पो त एक घना बाँस काटेर बोक्नु पनि, के गर्नु र। म चाहिँ अहिले बाँस लिएर पनि यहाँ माथि आइसकेको छु। हो तलबाट ल्याएको बाँस, अनि यहाँ बिसाएर बसेको छु। घाम लागिरहेछ कति धेरै पोल्ने गरी होइन। अनि बिहान र बेलुका चाहिँ जाडो भए पनि दिउँसो चाहिँ तातो घाम लाग्छ, तर लास्टै रिस उठ्छ घामदेखि चाहिँ कोही कोही बेला त कम्ता पोल्दैन। अनि अब चाहिँ उफ माथि त्यो जङ्गल माथि पुग्नुपर्ने छ। आम्मामा माथि पुग्नुपर्ने छ। ऊ तलबाट ल्याएको अब कसरी पुरा पनि भइरहेछ। यहाँ एक घना बाँसलाई चाहिँ मैले दुई टुक्रा बनाएर ल्याएको क्या। अब लामो हुन्छ नि त, अनि तान्नै सकिँदैन नि, त्यही भएर मैले चाहिँ दुई घनालाई एक घनालाई दुई घना बनाएर ल्याएको छु। यहाँ छ तलबाट ल्याएको, उकालै उकालो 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 जानुपर्छ, के टाढो छ। आजको वेदर चाहिँ घाम चाहिँ मजासँगले लागिरहेछ, तर पारी पारी चाहिँ कस्तो दामी कुहिरो देखिरहेछ है, अलिअलि हिमाल। यो आज चाहिँ मजाले क्लियर देखेको छैन क्या हिमाल चाहिँ, अलिअलि तुवालो लागिरहेछ। अनि ऊ त्यो पाटा, यो पाटामा चाहिँ सबै ढ्याप्प कुहिरोले ढाकिरहेछ त्यहाँनिर चाहिँ। कुखुराको खोरको हालत चाहिँ यस्तो भएको छ है। अनि यसलाई चाहिँ यसरी नै भाटा यो यति भइहाल्यो, यो पनि मक्किरहेछ, सबै मक्किरहेछ। यो मक्केकोलाई फ्याँकेर अनि यहाँ चाहिँ भाटा लगाउनु पर्यो भनेर बाँस बोकेर ल्याएको। अनि यहाँ पनि भाटै लगाएको थियो, सबै बिग्रिएर। ल मैले चाहिँ यस्तो बनाइरहेको छु। अनि यो चाहिँ कुखुरा बस्ने ठाउँ होइन, कुखुरा बस्ने ठाउँ यतिको बनाइसकेको छु। अनि यहाँबाट चाहिँ यसलाई चाहिँ यहाँ माथि लगाएर बाटो भोलि बनाउनु पर्ने छ, यसलाई चाहिँ भोलि बनाउनु पर्ने छ। आज चाहिँ मैले बाँसहरू पनि ल्याउनु पाइनँ। यतापट्टि त ठिकै छ, यो चाहिँ पर छ यसको चाहिँ। ल अब आजलाई चाहिँ मेरो यति नै होइन, अब यसलाई म भोलि बनाउनु पर्ला। हिजो चाहिँ मैले त्यसै यो छोडिरहेको थिएँ नि त बनाउनुलाई, अल्छी पनि लाग्यो है, अनि रात पनि परिगयो। अनि बनाएर अब आज चाहिँ म फिनिसिङ गर्छु। अब फेरि मेरो चाहिँ यहाँ काम सुरु भइसकेको छ साथीहरू। अनि हिजो यो यस्तो थिएन नि त, बिनीहरू थिएन। अनि यो यसलाई त के पो भन्छ हौ, उफ यसलाई के भन्छ, खै के भन्छ हौ, थाहा नै भएन। अहिले आएको थियो यो बिनी घोस्ने, यो थिएन नि त हिजो बुवालाई मागेको। हाम्रो बुवा चाहिँ अलिअलि मात्नु भएको थियो क्या हिजो। अनि मातेको मान्छेलाई किन किचकिच गरिराख्नु भनेर मैले नमागिकन बसेको थिएँ। अनि अहिले बिहान चाहिँ आफै झिकेर ल्याएर बनाउँदैछु। यहाँ म चाहिँ यहाँ बाँस लिनु जाँदैछु। मैले चाहिँ हिजो तलबाट दुईवटा बाँस बोकेर ल्याएको थिएँ कि, अनि मैले दुईवटा बोक्नु सकिनँ नि त, अनि त्यही भएर एउटा बोकौँ भनेको। अनि आज त हाम्रो गाउँतिर त कस्तो ढुस के अरे कुहिरो लागिरहेछ, पानी पर्ला जस्तो जाडो जाडो फिल भइरहेछ मलाई चाहिँ होइन। जाडै छ आजको दिन चाहिँ। हिजो चाहिँ घाम लागिरहेको थियो, अनि आज चाहिँ लागेको छैन। बाँस चाहिँ बोक्नुलाई सकिँदैन सकिँदैन। म चाहिँ यसको चाहिँ चिम बार्नु पर्यो लगेर भनेर त्यो माथिबाट लगाउनुको लागि झ्याप्प लगाउने चिम भुइँमै बार्ने, अनि छ्याप्प लगाएर बारेर त्यसलाई चाहिँ के केले थिच्नुपर्ने। ए कुखुरा पाल्नुको लागि यस्तो दुःख गर्दैछु। बा मर्ने हो, अब त मर्दैन होला, किनभने मेरो दशा गरेर कटेको होला साथीहरू। त्यत्रो कुखुराहरू मऱ्यो नि त, मेरो त 2-2 केजीको थियो, 6वटा कुखुराको अब 2-2 केजी भनेको त त्यस्तै 12-13 केजी नै थियो होला। मर एक घना बाँसको आधी आधी बनाएर बोकेर ल्याएको। छोरी मान्छेले बाँस बोक्नु सकिँदैन रहेछ। मैले चाहिँ यसरी बनाइरहेको छु खोर। त्यो बिनीले दुलो बनाएर चाहिँ भाटा तेर्स्याएर गरौँ भनेको, तर मैले त्यो बिनीले दुलो पार्नै सकिनँ। अनि त्यही भएर यी काठ ठोकिदिएको। यो चाहिँ अलिकति उठे जस्तो भइरहेछ, तर केही पनि हुँदैन। अनि काठ ठोकेर यत्तिको बनाएँ। अब चाहिँ यहाँ माथि चाहिँ भाटा लाउनु पर्ने छ, अनि म बाँस लिन जानु पऱ्यो। अनि हिजो मैले ल्याइराखेको बाँस चाहिँ त्यतिकै तल छोडिराखेको छु क्या, एउटा मात्रै सकेँ अनि एउटा चाहिँ सकिनँ, अनि मैले तलै छोडेर आएको छु। म त्यो बाँस ल्याएर चाहिँ चिम पारेर चाहिँ लगाउनु पर्ने छ यहाँ। अनि चाहिँ फाइनली मेरो खोर पनि बनिसकेको छ। ल म चाहिँ यो चिम बारेर ठ्याक्क त खोरको माथिबाट ढक्कनी बुनेको साथीहरू, यो चाहिँ मैले ढक्कनी बुनेको चिमको चिम बारेर यो छ्याप्प लगाउने त्यहाँमाथि ढक्कनी। ल साथीहरू, मैले चाहिँ खोर बनाएर सकिसकेको छु होइन। माथि चाहिँ मैले त्यो चिम बारेर होइन छापेको छु। अनि यहाँ तल चाहिँ यसरी बनाएको छु होइन। यो चाहिँ केही महिनाको लागि मात्रै हो। अनि म चाहिँ अर्को नयाँ खोर बनाएर 4-5वटा कुखुरा हाल्ने भन्ने सोचमा छु। पोथी नै पोथी हाल्नु पऱ्यो 4-5वटा भनेर यहाँ बनाइराखेको छु। अनि यसमा चाहिँ अलिअलि हुँदै गर्छ होइन। अनि अर्को खोर बनाएपछि चाहिँ अलिक राम्रो बनाउने। अनि यसलाई चाहिँ अलिअलि मर्मत गरेर मैले बनाइसकेको छु। खोर चाहिँ यस्तो भइसकेको छ। अब यसमा टिन छाप्नु पर्ने छ। यो भित्र पनि यस्तो छ। यो चाहिँ ढोका,